अब जुन विधेयक आएको छ त्यसमा सहमति बनिरहेको छैन। त्यसैले जति कुरामा सहमति बन्छ त्यति ल्याएर पास गरौँ भन्ने कुरा भएको छ। त्यसैले अहिलेसम्म दर्ता भएको यो 3-4 वर्षदेखि झुलाएर राखेको छ नि त समस्यालाई, त्यो झुलाएर त भएन। त्यसैले सहमति भएको विषयवस्तु भनेको यो जन्मसिद्धका सन्तानहरूलाई नागरिकता दिने सन्दर्भमा संवैधानिक व्यवस्था अनुसार को कानुन चाहिँ ल्याएर त्यसलाई पास गर्ने भन्ने कुरा भएको छ। त्यसैले पुरानो जसमा विवाद छ, सहमति बनिरहेको छ, त्यसलाई फिर्ता गर्ने र अर्को चाहिँ विधेयक ल्याएर, सहमतिवाला विधेयक ल्याएर पास गरेर त्यो जन्मसिद्ध नागरिकको सन्तानहरूको जुन समस्या त्यसलाई समाधान गर्ने तर्फ चाहिँ काम अगाडि बढाउने कुरा भएको छ।
कतिको सम्भव छ यो? अब
यो सम्भव छ, यो सम्भव छ। यो सरकार चाहिँ यो फिर्ताको चाहिँ निर्णय गरिसकेको छ, क्याबिनेटबाट हिजो नै गर्यो, भोलिको कार्यसूचीमा आउँछ भनेर अस्ति के अरे गृहमन्त्री भन्दै थियो, अहिले भोलिको कार्यसूचीमा आउँछ यो फिर्ता गर्ने भने, अनि फेरि अर्को नयाँ विधेयक पनि आउँछ।